नेपालको पुँजी बजार नियामक नेपाल धितोपत्र बोर्ड अब नयाँ कानुनी संरचनामा जाने भएको छ। हाल प्रचलित धितोपत्र सम्बन्धी ऐन 2063लाई विभाजन गरी दुईवटा छुट्टा छुट्टै ऐन बनाउने प्रक्रिया सुरु गरिएको हो। एउटा ऐनले धितोपत्र बोर्डको अधिकार, स्वायत्तता, सञ्चालन र संस्थागत संरचना निर्धारण गर्नेछ। अर्को ऐनले ब्रोकर, मर्चेन्ट बैंकर, सूचीकृत कम्पनी तथा अन्य इजाजत प्राप्त संस्थाको नियमनसँगै बजारमा हुने कसुर सजायको व्यवस्था गर्नेछ। नेपाल राष्ट्र बैंक ऐन र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको मोडल अनुसार नयाँ कानुन बनाउन लागि बोर्डको भनाइ छ। यससँगै सेबोनको नेतृत्व संरचना परिवर्तन गर्ने विषयमा पनि छलफल भइरहेको छ। अध्यक्षसँगै दुई कार्यकारी निर्देशक राख्ने वा राष्ट्र बैंकका डेपुटी गभर्नर जस्तै पद सिर्जना गर्ने विकल्पमाथि अध्ययन भइरहेको छ। अर्थ मन्त्रालयले मस्यौदा तयार गर्न पुससम्मको समय दिए पनि सेबोनले असोजभित्रै काम सक्ने लक्ष्य राखेको छ। नयाँ ऐन बनेपछि सेबोन थप स्वायत्त, शक्तिशाली र बजार कसुरमा कडा नियामक बन्ने अपेक्षा गरिएको छ।